योभन्दा अघिल्लो भ्लगमा चाहिँ विजय रोइरहेको थियो होइन, अनि किन रोयो भनेर चाहिँ सबैजनालाई ऊ भइरहेको थियो नि होइन, किन रोयो के भएर। अनि
ढिँडो पकाउन लागेको छ। अनि यो मासुको झोल चाहिँ पुग्दैन हौ।
पुग्छ के?
पुग्दैन के?
अनि ढिँडोलाई किन त्यस्तो उयो बनाउँछ त, पुरै झोल। धेरै नरम भयो।
नरम भयो? कसरी खाने अनि?
खाने अब यस्तै। चपाउँछ त ढिँडो, निला न अलि सानो सानो गरेर त्यो।
जाँदैन नि सुलुक्कै।
गइहाल्छ नि, यत्रो त जान्छ हाम्रै। यसो डल्लो पार्ने,
त्यत्रै खाइसक्छ तिमीले?
यस्तो गर्ने, त्यो पार्ने, यसो गर्ने, गइहाल्छ।
बस्छ न ठुचुक्कै क्या। कोरो मात्र खायो भने गाला रातो हुन्छ अरे हो। कोरो मात्र खायो भने गाला रातो हुन्छ अरे हो। हँ? कसले भने?
कसले भने?
म त यो ढिँडो खाने बानी नभएर होला, ढिँडो खाएको खाना खाएको जस्तै लाग्दैन। Everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। मैले चाहिँ आज न्यू भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने होइन, हामीले चाहिँ कहिले ढिँडो खाएको छैन नि त। अनि आज चाहिँ हामी ढिँडो र मासु खाने भनेर सल्लाह गरेको छौँ होइन। अब म चाहिँ यसो मासुहरू पसलमा लिन जान्छु, ल्याएर पकाउने, अनि ढिँडो चाहिँ विजयले बनाउँछ, हामीलाई आउँदैन। सो अब म पसल जान्छु अनि आज चाहिँ हेर्नु होला, आज हामी ढिँडो खान्छौँ, ढिँडो मासु भात, भात होइन, ढिँडो र मासु अनि घिउ अनि अचार है त।
योभन्दा अघिल्लो भ्लगमा चाहिँ विजय रोइरहेको थियो होइन, अनि किन रोयो भनेर चाहिँ सबैजनालाई ऊ भइरहेको थियो नि होइन, किन रोयो के भएर। अनि यो रोजिनाले के भन्छ, रोजिनाले वास्ता गर्दैन, अनि किन रोएको, पैसाको कारणले होला यताउति भन्नुभएको थियो नि। अनि खासमा चाहिँ किन रोएको भने चाहिँ होइन, उसलाई चाहिँ सानो सानो मिसअन्डरस्ट्यान्डिङ के के भन्छ, उसलाई चाहिँ सानो भएको क्या, के भन्छ, उसलाई चाहिँ अब पहिला जे थियो त्यो त पास थियो नि, पास भयो नि मेरो, पहिला जे भयो त्यो पास भइसक्यो। अहिले त म एकदम लोयल छु। अनि उसलाई चाहिँ त्यो के लागेछ भने अझै म अरूलाई माया गर्छु होइन, उसलाई धोका दिइरहेको छु त्यस्तो लागेर रहेछ। तर त्यस्तो चाहिँ होइन, अहिले त्यस्तो छैन होइन। अनि उसलाई चाहिँ त्यस्तो त्यस्तो लागेको रहेछ होइन। उसलाई त्यस्तो लागेको भएर चाहिँ उसले त्यो के भन्छ, रक्सी खाएर मातेर अनि रोएको हो क्या। अनि बहिनीले किन फकाएन, किन हेरेन, सम्झाएन, किन यताउति भनेन भन्नुभएको छ होइन त्यो चाहिँ। अनि त्यतिखेर अब अरूको उसमा बिचमा त अब गएर के भयो बोल्नु त हुँदैन नि त। अब त्यही पनि उसले खाएर पुरैमा ऊ लागिरहेको थियो, अनि त्यही भएर चाहिँ रोएको हो, अरू त्यस्तो केही होइन। अनि त्यो अहिले त्यस्तो केही पनि छैन पनि मेरो होइन, त्यस्तो छैन यताउति। पहिला जे थियो त्यो पास भइसक्यो, अहिले केही पनि छैन। अनि उसले चाहिँ अझै शङ्का गर्छ क्या, शङ्का गरेर रहन्छ मलाई। मैले चाहिँ शङ्का नगर, विश्वास गर, शङ्का नगर, विश्वास गर भनिरहेको छु, विश्वासै गर्दैन होइन। अब म चाहिँ फेरि अहिले कस्तो भएको छु भने होइन, पहिला कति रोएँ कति रोएँ, पहिला पहिला म धेरै रोएको, त्यही भएर अब त मलाई रुनु पनि मन लाग्दैन, मलाई वास्तै लाग्दैन कि अब जे गरे पनि वास्तै लाग्दैन मलाई। उसको माया त नलाग्ने होइन, लाग्छ, थुप्रो लाग्छ मलाई, विजयको माया लाग्छ होइन, तर धेरै जताइरहन चाहिँ मन लाग्दैन मलाई अहिले चाहिँ। आफ्नो बुढाको माया त किन नलाग्नु, लाग्छ है, तर त्यो जताउन देखाउन चाहिँ मन लाग्दैन कि पहिला जस्तो।
अनि उसले चाहिँ शङ्का गरे गरे गर्छ जतिखेर नि यताउति भन्छ, तर अहिले त्यस्तो केही पनि छैन होइन। जे थियो पास थियो, अहिले त्यस्तो छैन। सो यस्तै हो अहिले। अनि कसैले पनि त्यस्तो नराम्रो नसोचिदिनु होला होइन। अनि अब उसलाई मनमा पीडा भयो होइन, भयो होला, त्यही भएर रोयो। अब कतिले मनमा पीडा भएर यता रोयो नत्र किन रुन्छ भन्नुभएको थियो। अब पीडा हुन्छ जसलाई नै, तर उसलाई चाहिँ त्यो यो त मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो, त्यही हो। सो के भन्न चाहन्छु, विजयलाई चाहिँ जस्ट मिसअन्डरस्ट्यान्डिङ भएको, अरू केही पनि होइन होइन। म एकदम लोयल लोयल मान्छे हो, लोयल होइन, त्यही हो। त्यही भन्न चाहन्छु सबैजनालाई, म जस्तै लोयल भएर बस्नु होला सबैजना। तर माया चाहिँ बाहिर त्यति धेरै देखाउँदिनँ, मनमा त छ नि, किन नहुनु।
सो गाइज, विजयले चाहिँ यहाँ उसले चाहिँ के भन्छ ढिँडो पकाउन लागेको छ।
अहिले
अनि यो मासुको झोल चाहिँ पुग्दैन हौ, पुग्दैन के?
पुग्छ कि? अनि ढिँडोलाई किन त्यस्तो उयो बनाउँछ त पुरै झोल?
ओइ दिदी,
त्यो भरि नखेल त।
ल गाइज, अब चाहिँ ढिँडो पाकिसक्यो हाम्रो। अब विजयले चाहिँ हाल्दैछ।
धेरै नरम भयो।
नरम भयो? कसरी खाने अनि?
खाने अब यस्तै।
ओ पबी, पप्पु ल्याऊ। ल यो चाहिँ ढिँडो हाम्रो विजय सोल्टीले बनाएको।
तिनीहरूले त खान
नानीलाई त यति हालिदियो, खाँदैन त्यसले त। यो यति
खै मेरो यो
म नि धेरै खाँदिनँ,
चाखा पनि छैन। अब म खान्छु होला,
म यो खान्छु।
म त यो खान्छु।
पपी कति खाने?
आफ्नो आफ्नो खानुपर्छ के पनि। मासु यसमा हाल झन् होइन, कुनमा हाल्ने?
आऊ।
ल हाम्रो चाहिँ यहाँ यसरी यहाँ रेडी भइसकेको छ।
मम्मी लिन किन नगएको हामी?
सो गाइस, हाम्रो चाहिँ यहाँ अब खाना लागेको।
अँ, बिरेल चलाइरहेको छैन। हेलो।
यहाँनिर चाहिँ अचार छ हाम्रो। अलिक यतापट्टि आएर खानु।
ए, ल भोलि त आउँदिन।
कसरी खाने हो?
त्यस्तो होइन।
मलाई चाहिँ खानै आउँदैन।
ल अहिले राखेको।
खाइदिएको ल।
त्यस्तो होइन, मैले कसैको पनि फोन उठाएको छैन, कसैको आज मात्रै हो फोन चलाएको। अनि ए ल ल ल
फोनमा नबोल न।
ल।
ल गाइस, हामी चाहिँ खाएको ल। काले उता हेरेर खाऊ न,
बाबा बाबा, रिजल्ट लिन को जान्छ?
हल्ला नगरी खाऊ न। छ्या
के चपाइरा? चपाउँछ त ढिँडो। निल न अलि सानो सानो गरेर त्यो गइहाल्छ नि, यत्रो त जान्छ हाम्रै।
जाँदैन नि सुलुक्कै, क्लुक क्लुक गर्छ। मलाई त खै आउँदैन।
यस्तो अलि डल्लो पारा यसरी।
त्यसरी खाएको त मलाई स्वाद नै आएन।
सानो सानो पार न, यसरी सानो सानो पार पहिला, अनि सुल सुल निला न।
यसरी खाने होइन।
हँ? त्यो राम्रोसँग खाऊ।
म रिजल्ट लिन जानुपर्छ। नत्र भए त भोलि टिचरले कुटिहाल्छ।
अहिले न आँ गर त, खुत्तै निल्ने, टोक्ने होइन। आँ गर।
ए, घाउ त
त्यो आँ गर न।
पोलिरह।
पोल्दैन के ल, आँ गर न पहिला। जिब्रो माथिबाट हाल्ने हो के? ल, खुत्त निल्यो। त्यसरी निल्ने। ल, खाऊ। छिटो। छिटो।
यहाँ चिल्लो चिल्लो।
अरू सानो सानो गरेर निल्ने।
सानो रे? ठुलो कहाँ
जान्छ?
काटुलेले कसरी खाँदैछ?
त्यसरी निल्ने हो। चपाउने होइन।
गाँसमा बाँकी सुलुक सुलुक दे पास्छ
पानी, मेरो पानी। अलिकति जिब्रो त पोल्यो। फोहोर पानी।
कहिले होला फोहोर गरेको यो?
यो मेरो, यो।
पबी दाँसा बाइके सुलुक्क।
त्यसलाई त म टिकी टिकी पुकुप पुकुप गरेर खान्छु।
सुल सुल निल न, यत्रो त जान्छ हाम्रो अनि। यसरी डल्लो पार्ने।
त्यत्रै खाइसक्छ तिमीले?
यस्तो गर्ने, चपाल्ने, यसो गर्ने। गइहाल्छ।
बस्छ न थुचुक्कै क्या?
थुचुक्कै त
तिम्रो टाउको अग्लो भयो।
रस झरे।
निल न, खुद खुद निल।
उहाँले खोइ थास पायो।
सर्पु बनेछ। हेर्नु न।
खाऊ न।
यत्रो खानुपर्छ है।
ल, ल, खाऊ, खाऊ, त्यहाँ जताततै नगर। त्यहाँ भुइँमा लाग्यो, उसमा लाग्यो भने सबै फोहोर हुन्छ।
मम्मी त।
मलाई त सबै पुग्यो, घिउ पनि खाऊ तिमी।
मेरो एउटा।
पबी, आलपिट आलु जुस। पे। ए। न लास्ट बाइट बर्दी पट्टिमे। म चाहिँ बल बल गर्दै खाँदैछु।
पिरो नै पिरो।
म त यो ढेँडो खाने बानी नभएर होला, ढेँडो खाएको खाना खाएको जस्तै लाग्दैन।
मेरो पेट भर्यो है।
ए, नहाल्देऊ न। म त यहाँ खाइसकेको छैन।
म।
उदा टक्सी खान्छ अब। गाइस, सुलुक सुलुक नै जाँदैन हो, त्यही भएर चपाएर खाएको ल।
नसराप्नु साँच्चै खान आउँदैन बच्चादेखि। हामी च्याख्लाको भात खान्थ्यौँ नि त प्रायः जसो, त्यही भएर। च्याख्लाको भात खाएर हुर्किएको, मकैको च्याख्लाको, त्यही भएर खान आउँदैन। काले, ओ काले, आऊ न, आऊ न। यो खाऊ न।
अघाइसक्यो।
अघाइसक्यो? मैले खानै सकिनँ।
मिठो लागेन होला है।
काटुले खाने? लाल आछ। मैले चाहिँ खाइसकिनँ, त्यही भएर मेरो भाइलाई दिँदैछु। ल, मेरो भाइले खाँदैछ। म त बरु भात खान्छु। स्वाद नै आएन क्या। आमामा। गाह्रो छ हामीलाई। खानै सकेन। कस्तो स्वाद नै खै के हो के, खाना खाएको जस्तै फिल नहुने क्या। मिठो लाग्यो तिमीलाई? खिचुल खाने रहर गर्ने। कुन?
तपाईँले सफा गरिराखेको होला नि त।
मामाले लगिसक्यो। मामाले लगिसक्यो।
भाइको यस्तो गिजामा अट्क्यो रे। आमा चाहिँ लकला जोसी। जैसी वाले।
मैले खाइदिएको।
ओइ काले, कोदो मात्र खायो भने गाला रातो हुन्छ अरे हो? कोदो मात्र खायो भने गाला रातो हुन्छ अरे हो? हँ? कसले भने?
कसले भने?
होइन, भेनालाई नि सोधेको नि थाहा रहेछ कि रहेनछ भनेर।
यो रक्तमासी भएको मान्छेले कोदो मात्रै खानु हुँदैन नि, थाहा छ? रक्तमासी भएको मान्छेले कोदो ढिलो खानु हुँदैन।
के हो रक्तमासी भने?
आँची गर्ने बेला रगत हग्ने मान्छे क्या?
ए।
सो होइन, म चाहिँ यहाँ लास्टमा चाहिँ के भन्न आएको भने, मेरो सोल्टीको लागि यो चाहिँ विशेष गरी म चाहिँ तिमीलाई के भन्न चाहन्छु भने होइन, तिमी मलाई धेरै शङ्का नगर होइन, किनभने शङ्का गरेर चाहिँ तिमी आफै दुःखी हुन्छौ होइन। मलाई विश्वास गर, खुसी हौ। अनि के भन्छ, तिमीले शङ्का गरेन, विश्वास गर्यो भने खुसी हुन्छ नि त। अनि त्यही भएर चाहिँ शङ्का गर्ने काम नगर। म अहिले एकदम लोयल, एकदम तिम्रो मात्रै हो र म तिमीलाई मात्रै माया गर्छु अहिले चाहिँ होइन। त्यस्तो त्यो गइसकेको पास्टलाई कोट्याएर मनमा दुःखी भएर चाहिँ नबस, त्यही भन्न चाहन्छु म चाहिँ होइन। मेरो लास्ट त्यही हो, तिमी जतिखेर पनि शङ्का गरे गरे नगर मलाई होइन, त्यही हो। Bye bye.